त्यो ल्याउ त यहाँ झोला।
ए, सुन्तलाको बारी। यो पारी गाउँमा नि यस्तै छ, सुन्तलाहरू छैन।
पारी त छैन होला।
ल, हामी यहाँ बाँस खर्क होइन।
हो दाइ, बाँस खर्क।
ल, आशिषको यहाँ के अरे भाकल पुरा गर्न हिँड्ने है हामी। नाङ्गी भन्ने ठाउँमा, नाङ्गी भन्ने ठाउँमा जाने हो होइन।
यसरी त नहाल्नु दाइ यार।
बाँस खर्क आशिष पुनको घरमा, आशिष पुनको घरबाट महावीर पुनको गाउँमा जाने हो नि त।
हो।
यो हो नि त बाँस खर्क। ल, वडा नम्बर 1 पो हो त नि अझ।
यो त जलजला गाउँपालिका वडा नम्बर 1।
1 बाँस खर्क। त्यो सिधा तल खोलाको छेउमा देखिएको गलेश्वर म्याग्दीको पऱ्यो त्यो होइन।
गलेश्वर। त्यसको ओल्तिरपट्टि त्यो रातो छाना हाइड्रो पावर।
त्यो म्याग्दी पऱ्यो होइन। गलेश्वर। हामी पर्वतमा छौँ। खोलाबारी पर्वत, खोलापारी म्याग्दी। यसलाई के भन्छ अरे आशिष?
यो भिरलाई त के भन्छ यहाँ? लोब्रेको पहरा हो के यो?
लोब्रेको पहरा पर्वतमा पर्छ यो है। हामी यहाँ छौँ। यो चाहिँ ऊ बस्नेहरू होला होइन, ट्रेकिङ आउनेहरूलाई गोठ होला नि, गोठ सार्नेहरू।
यसलाई चाहिँ भन्छन् गोठ भन्छन्। के भन्छन् यसलाई यार?
त्यही
हात्ती पौवा जस्तै हो कि। ए अरे यसलाई नि बिर्सियो यार यसको नाम।
देउरालीमा ध्वजा भन्नेलाई होला। हामी हिँडिराखेकै छ बोकासँग। यो हो बोका।
बोकाले दिन्छ घरिघरि,
यस्तो छिटो हिँडेछ यो।
बोकाले घरिघरि दिन्छ।
यस्तो अनकन्टार होइन पहरा तल देखिँदो रहेछ खोला यहाँबाट। यताबाट आइयो हामी, हो कि नै? हो कि नै? हँ, रिप्लाई नि दिँदैन त यार, साह्रो रिसा चाहिँ के हो केटो। बिसाउने रहेछ यहाँनिर होइन, पर्वतीहरूको। त्यो पारीको सब म्याग्दी पऱ्यो होइन।
अँ दाइ,
हामी पर्वतमा छौँ।
अब यो ओह्रालोमा देखाउँछु जाँदै अब बेटा।
ल ठिक छ, ल हिँड यता यता आऊ, यता यता बाटो यता यता आन यार, यता ल हिँड त अगाडि हिँड ल।
आइज।
पहरा रहेछ कि यहाँनिर होइन, नचाट है। ओइ ल,
कसले काटिदियो होला हेर्न।
ओहो हो, पहरा ठाडै माथि रहेछ।
आइपुग्यौँ।
डाँडा कटेरी भिलेज उता रे, यो उन्यु खरे।
उन्नेखोर आइपुग्यौँ भन्छ। उन्नेखोर, उन्नेखोर, उन्नेखोर। खै कहाँको नि त्यही लेखाएको छ अरे उन्नेखोर भन्ने।
घाम लागिरहेछ चर्को।
उन्नेखोर के उन्नेखोर, उनिङमै उनिङ भएको खोरमा।
ल।
बाराहीको हो, त्यस कारणले चाहिँ छिटको ध्वजा झुन्डाइदिनु होला। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू समक्ष हाम्रो सिद्ध बाबा र नागी बाराहीको लिङ्गो आइपुगेको छ। त्यस कारणले तपाईँहरूले अघिल्लो नम्बर 1को लिङ्गोमा सिद्ध बाबाको भनेर पहेँलो ध्वजा झुन्डाइदिनु होला। दोस्रो नम्बरको लिङ्गोमा बाराही भनेर चाहिँ छिटको ध्वजा चढाइदिनु हुन अनुरोध गर्दछु।
रहेछन्।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकछिनपछि हामीले लिङ्गोलाई एक घन्टाको र नागी पूर्वोत्सवमा चाहिँ हलमा गएर अन्तिम बाजा बाजेर मात्रै समाप्त हुने जानकारी गराउँदछु। र हामी फेरि भोलि बिहान नागी बराई थानमा हामी खत्ना हुने, भेटघाट हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पछाडि छुट्टै।
सम्पूर्ण महानुभावहरू, हाम्रो यस दिनको नाच्ने कार्यक्रम सकिएपछि तपाईँहरू युवा क्लबले नृत्य देखाउने भएको हुनाले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू फेरि युवा क्लबको हलमा गएर मनोरञ्जन गरिदिनु हुन अनुरोध गर्दछौँ। अनि भोलि बिहान हामी फेरि नागी बराई थानमा भेट हुने आशा गर्दै बिदा हुनेछौँ। भाइहरू, लिङ्ग उठाइदिनु हुन हामी अनुरोध गर्दछौँ।
यस्तो गजब हुँदो रहेछ। त्यहाँ मन्दिर छ होइन, त्यो मन्दिरलाई चाहिँ परिक्रमा गर्दो रहेछन्। म्याग्दीको नागी भन्ने ठाउँ है यो। यहाँको बराहलाई पूजा गर्ने भोलि।
दलको टोली। सकियो तपाईँहरूको घुमेर?
हजुर।
घुमेर सकियो हजुरको?
ए घुमे नि हुन्छ।
ए एक घुमे नि हुन्छ।
झ्याउ लगाएर।
हजुर। यो थानलाई परिक्रमा गर्दो रहेछन् क्या यहाँ। यो लिङ्गो उचालेकाहरू, बाजा बोकेकाहरू। ए लिङ्गो त्यहाँ राख्दो रहेछन्। ल लिङ्गो यहीँ बिसाउँछन्। ल बजाउनुहोस् बजाउनुहोस् एक ल। उतै घुमेको घुमै गरेर त कति फन्का घुम्दो रहेछन्, 5-7 फन्कै हो क्या। अब यहाँ पूजा गर्ने उताबाट निस्किए।
जनहरू, अब हाम्रो लिङ्गो राख्ने काम समाप्त भएको छ र हाम्रो बाजो टिम चाहिँ पहिलेको स्थानमा फर्कनेछ र नागी पुर्ख्यौली समूह चाहिँ नानीगुडा युवा क्लबको हलमा गएर आफ्नो अन्तिम बाजा पूरा गरिकन समाप्त हुनेछ र यहाँहरू सबैजनालाई भोलि बिहान नागी बराई क्लबमा भेट हुने बाचा गर्दै यहाँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
ल यहाँको लगभग सकिएछ कार्यक्रम।
एकछिन।
त्यता पूजा हुँदैछ, मान्छेहरू पानी परेर फेरि
अहिले यिनीहरूले पनि टिकट काट्ने हेर्ने हो क्या त्यो कसको जाम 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 वहाँ गएर टिकट काट्ने।
नाचिरहेछन् है त्यहाँनिर। यस्तो अनकन्टार जङ्गलको बिचमा रहेछ के होइन। नागी मन्दिर फुल जङ्गल, जङ्गलै भएर आइयो होइन। ट्याक्कै तयारी हुँदैछ यहाँ नागी मन्दिरमा। ल हिँड्नु, भेडा पनि यहाँ आउँदो रहेछन्। ल हिँड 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 बाबु हिँड। हामीलाई यार भेडाले त दिन्छ पछाडिबाट फेरि। जङ्गलको फुल फुल बिचमा रहेछ। ल हिँड हिँड बाबु हिँड हिँड कान्छु हिँड कान्छु नहिँडेर फेरि। ल हिँड त हिँड हिँड हिँड। सही हो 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 सही। हिँड्न यार। यता भर्खरै होइन नि, भर्खरै छिर्छु भन्छ त। ए एक राउन्ड पुगेको छैन के अरे उहाँबाट सुरु गरेको। ल हिँड यता हिँड यता।
यता हिँड, यता हो, यता ल हिँड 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 बाबु, हिँड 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 हिँड
यो मन्दिरमा छोडिदिने कोकै युज गर्छन् के को भएर उ गर्ने र।
हिँड ल हिँड हिँड ल हिँड ल हिँड हिँड बाबु, हिँड हिँड बाबु, हिँड हिँड हिँड। यता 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 हो, ल हिँड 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 ल हिँड यता आउन यता ल हिँड हिँड हिँड। ल नागी बराहनी माताको मन्दिर यो फुल जङ्गलको बिचमा रहेछ। मान्छेहरू लस्कर लागेर आउँदो रहेछन् यता है। त्यहाँभित्र गीत बजाउँदो रहेछन्, गीत त नबजाए नि हुन्थ्यो यार। भेड बक्रियों की तरह रहेछ। अनि यता फेरि अर्को मन्दिर, द्वार दुईवटा हो, तिनवटा।
एक फन्का लाएर आउनु होला नि दाइ, फन्का लाउनु पर्छ भन। हो, हिँड्नु हिँड्नु, एक फन्का लाउने रे।
ध्वजा ध्वजा लेजा बराहिनीको अधिपति तिन मुखे तिन द्वार रहेछन्।
होइन काट्ने अब जाने सिधै बल्ल चलाएर।
जङ्गल त आमा यस्तो यस्तो लाइन छ क्या यहाँ है।
ए त्यसलाई त मान्यो ल, मान मान दिनैभरि मान्छे त यार हिजो
पर्छ भने त्यो खोल्ने बेला दिँदा पर्छ। खोल्ने पानी
सन्देश कार्कीको होला नि।
युवराज होरेका नाम नलाउनु। हामीले आन्द्रा बुढी हाल्ने प्लास्टिक थियो ल्याइएन नि त यार। यही खोल्ने त होला नि। कोलेर मात्रै लाने, भुँडी गएर काटौँला। कोलेर मात्रै लाने।
त्यही गऱ्यो भयो।
खै सार खै
भुँडी तल
त गइसक्यो।
त्यहाँबाट छिनिसक्यो।
हो ल, हाम्रो जान्न त भएन र, लाने बेला भएन।
पर्सेन नि त यो।
मान्दै माने छैन।
पर्सेकै छैन नि। पर्सिने पऱ्यो
पर्सिन पर्छ र पर्दैन?
त्यसलाई पानी हाल्नु यसलाई।
ध्वजा त्यता पनि हुँदो रहेछ। अनि यता चाहिँ ताल रहेछ सानतिनो। ओहो मन्दिर,
मुनि हाल्यो नि।
यहाँ पनि मन्दिर रहेछ। ओहो ओहो, म त गहिरो होला कि त माटो निकालेर ल्याउँछन्।
माउनी हो त्यहाँ 3 वर्ष आउनुपर्छ।
ए बर माग्ने हो यो,
अब अर्को वर्ष त्यो माटो खाने, अर्को वर्ष त्यो माटो खाने।
फेरि दुईचोटि लिएर फाल्ने।
ऊ खाली छैन।
ल ल राम्रो, जाडो चिसो छ होला यार पानी त।
हात्ती हरायो कता गयो? यति धेरै ठाउँमा दिन पर्ने रहेछ।
ए भनेपछि यिनीहरू यहाँ हाम फालिदिने मात्रै होइन, म त उसकै बर होला भनेको।
कसरी
ऊ जसको बर छ नि उसको नाममा उनी चाहिँ गएर डुब्की हान्ने, डुब्की हान्ने चाहिँ उनी यहीँको होला होइन।
होइन, ऊ गएर माटो लिएर चाहिँ नि यहीँको।
ए त्यही भएर पो केटाहरू उहाँ आएकोमा। यो पनि राम्रो, ठिक हो ठिक हो ठिक हो। आफ्नो आफ्नो बर सम्झिने उनीहरूले।
त्यता गएर चप्पल सप्पल लाम आमा आउलान् फेरि। हाम्रो गुरु बाबा तलै गाडीसम्म गयो नि आउँछन् भने मलाई बल्ल समाइसक्यो।
ल त यो।
यतातिर पूजाआजा गर्ने ठाउँ। यहाँ सिमसार रहेछ, यता सर्लक्कै पानी रहेछ यहाँ यो एरियामा होइन। तर झार माथि माथि गहिरो चाहिँ नरहेछ, एक किसिमको पानी जमेको रहेछ यहाँ। यो हामी चाहिँ नागी बराहको मन्दिरमा छौँ होइन। यहाँ एउटा रमाइलो देखेँ मैले। ती भाइ चाहिँ जसको वर छ उसको नाममा गएर माटो ल्याएर लिँदो रहेछन् त्यहाँ डुब्की हानेर। उनीहरू भोलिन्टियरहरू त होला नि होइन यहाँको?
हजुर।
उनीहरू यहाँको स्वयंसेवकहरू त होला नि होइन? जाडो भयो, अर्को भाइ कसी पालो न कहाँ दिनभरि एउटैले गर्ने भने त मरिहाल्छ नि चिसोले है।
पालो गर्नु
भोलिन्टियरहरू त होला नि। ल ठिक छ। यहाँ चाहिँ सर्लक्कै माथिसम्मै पानी छ होला है।
हजुर।
दुईजना केटाहरू आए। वर मागेको अरे, वर मागेको माटो लिएर जानुपर्छ अरे भित्रको। यो चाहिँ भाइहरू चाहिँ यहाँको भोलिन्टियरहरू रहेछन्। हामी यहाँ फाल्न सकिन्न होइन, चिसो पानीमा आगो ताप्ने आउने
आउनु जाऊ केटा आउनु।
उनीहरू यस्तै रहेछ अहिले बर माग्ने त पहिला पहिला त सापलाई चिच्याएर भनिदिन्थे।
हाम फाल्ने। सही हो सही हो। पोहोरको माटो लिएर यहाँ राख्ने, अहिले माटो लिएर जाने। अब माटो खन्ने यहाँ पहिलाको राम्रो।
हेर्ने
प्लास्टिक चाहिन्छ नि।
अनि मागेको मागेको गर्नु पऱ्यो। केटा आउनु नि पाइन्छ कि पाइन्छ
प्लास्टिकहरू चाहिन्छ।
जाउँ न।
ल केटा आउनु।
प्लास्टिकै छैन।
मलाई लिएर आइज नि त्यहाँ, उता पाइन्छ को लागि
यहाँ
उता साथी क्या गर्नु
त्यसैमा राख्ने हो कि?
जाऊ केटा आउनु गौतरीमा छिर्छ कि छिर्छ
झ्याप झ्याप जानुहोस्, जाडो होला फेरि यहाँ बिचरा होइन।
कसरी कता भन्नुपर्छ दाइ भन्न है।
को भाइलाई भन्ने हो खाना
अनि उनले चाहिँ भनेर अनि हाम फाल्दो रहेछन् क्या।
उनले त बाहिर त भन्दैन।
3 साल आउनुपर्छ, 3 साल।
उल्टो आइछ तिमीहरू के हो र पातो के हो आइसक्यो यता अब।
ए यताबाट आउने,
अँ उल्टो आउनु
यताबाट ध्वजा चढाउनु आएर यहाँ आएर अनि बल्ल यता आउँदो रहेछ।
प्लास्टिक छैन माथि एउटा होइन,
ल
त्यो गर्दामा मैले प्लास्टिक हेर यहाँ कि प्लास्टिक होइन ऊ
त्यो अरूले मानेकोले भनेको कि पछिबाट दिने एउटा के प्लास्टिक
छैन नि प्लास्टिक खोजेको थियो।
प्लास्टिक त हो त्यो, त्यसबाट झिक्ने हो। लक्ष्मीनारायण त निकाल्दै राम्रोसँग जानुहोस्, हजुरको इच्छा चाँडै पुरा होस्। त्यो त जस्तो फिर्ता गऱ्यो तपाईँले, अब फेरि ल्याएर फिर्ता गर्नु, त्यसपछि नआउने सम्झिने होइन। हुन त आउन मन लागेको छ, रेगुलर आयो भने त केही फरक पर्दैन, तर लगेको लगै चाहिँ नगर्नु क्या। लगेको लगै गऱ्यो भने पुरा भयो भएन थाहा हुँदैन।
यो पनि फालिदिनु, कसरी फाल्ने हो?
पहिलाको माटो उ त्यता खनाउने अरे। अनि
जस्तो उस हुन्छ नि त, त्यस्तै केसहरू हुनसक्छ भने जस्तो विदेशको केस भयो, विदेश जानुभयो होइन, अब समयमा फिर्ता गर्नु सक्नु भएन जस्तो लाग्यो, आफ्नो इच्छा पुरा भयो भने त्यति बेला चाहिँ ल तेरो नामको चाहिँ यस्तो वर चाहिँ लगेर फिर्ता गरिदिनु भनेर अलिकति भेटी अनि यहाँ ध्वजा चढाउने के, पहिला जसरी चढाएर लिएर गइन्छ त्यसरी फेरि चढाएर फिर्ता गर्ने, नाम आफ्नोबाट फिर्ता गर्ने।
अरूले ल्याइदिनु।
फेरि त्यो बेसी लिएर सर फर्किन्छ अर्थ छैन।
छैन नि।
यो के हो
यो तालको नाम के नि दाइ?
यो बराही ताल,
घरकै
बराही ताल,
भरानी ताल,
मान्छेले ल्याइदिनुपर्छ कि जसले ल्याइदिने हो?
बरानी ताल।
जसले ल्याइदिनुहुन्छ कि घरको मान्छेले ल्याइदिनु?
घरको मान्छे सबभन्दा राम्रो। घरभित्रको जस्तो तपाईँको श्रीमान होला, तपाईँको भाइ आमा होला, बाबा होला होइन, तपाईँ किनभने धेरै कुरा थाहा हुन्छ नि त परिवारको मान्छेले। साथीभाइलाई पठायो भने चाहिँ अलिकति नबुझ्न सक्छ।
आफू काम भन्नुहोस् त गरिदिन्न।
आफ्नै परिवार आउनु पर्यो,
आफ्नै परिवारको सदस्यले ल्याएर फिर्ता गरिदियो भने, जस्तो
परिवार त असम्भव,
राम्रो भयो।
आफूहरू त भइँदैन,
भाइले ल्याइदियो भने दिदीको वर यस्तो यस्तो नाम गरेको दिदीको वर फिर्ता भयो भनेर भन्न मिल्यो,
बुहारीहरूले ल्याइदिए पनि हुन्छ।
हुन्छ। तर नामहरू चाहिँ अलिकति फरक पार्नु भएन। तपाईँको बोलाउने नाम छुट्टै हुनसक्छ, चिनाको नाम छुट्टै हुनसक्छ होइन, त्यसरी नै। तर आफै आयो भने त मेरो भनेर भन्यो भने, मेरो भनेपछि त भगवान्को ठाउँमा आफै आइएछ नि।
पछि जसले दिने नामले गएछ।
हजुर, त्यो त्यहाँ लाइनमा बस्नु छ, यहाँ आउनुहोस् न।
ओ भाउजू, भाउजू हजुर यहाँ
तपाईँ वर लिने
के ल्याउँछ
भए छिटो लिनुहोस्, नत्र यहाँ ग्याप
के ल्याउँछु आउनु हजुर,
के
जे गरे नि
पुगेपछि क्या, पुगेपछि यस्तो लिएर आउँछु भन्ने।
पुगेपछि ल्याउने भन्दा पनि वर लगेपछि सकभर फिर्ता गरेको राम्रो, किनभने नासो हो क्या त्यो त।
जस्तै त्यो त भयो कि सामान जस्तै परेवा
खै यो को दिने?
जाडो भयो।
नरिवल यताउति ल्याउने चाहिँ कसरी
फिर्ता गरे धेरै राम्रो, किनभने त्यो अर्कोको नासो जस्तो लगेको नि त, आफूलाई त वर राम्रो होस् भनेर लगेको हुन्छ, राम्रो हुँदा मात्रै खोज्ने, नराम्रो हुँदा नखोज्ने त भएन नि त है।
मेरो थाली त्यहाँ छ।
त्यो भएर सकभर चाहिँ फिर्ता गर्ने राम्रो
त्यही भन्नुपर्छ सर।
हुन्छ।
कुद्रा देऊ भन्ने
हुन्छ, तपाईँले सुन्ने गरी भन्न मन लाग्यो भने सुन्ने गरी भन्न लगाउनुहोस्, मनमा नै मागेर जान पनि सकिन्छ क्या। कहिले कहिले त अलिक अप्ठ्यारो लाग्छ नि त त्यस्तो केसमा।
आफूलाई नभएको हुन्छ भने
सकभर चाहिँ भनेर जानुहोस् न।
के लिएर आउँछु त्यही भन्नुभयो।
ल अलिकति भिड नभइदिनुहोस् ल प्लिज। तपाईँहरूले उहाँ तालमा हाम फाल्न लागे जस्तो देखियो क्या।
के अरे जन्मे डठाको नाम हो कि केसको नाम हो र भन्ने, चिनाको नाम?
चिनाको नाम भन्दा राम्रो, बोलाउने नाम त तपाईँको फुलन्देको आमा राख्नु सक्छ। ए होइ ए होइ भनेर राखेको भयो भने बर्बाद।
जान्छु ल म गएँ।
ल नबोलिकन जानुहोस् है, सकभर नबोल्नुहोस् है त, फेरि पछाडि फर्केर पनि नहेर्नु होला।
ए यहाँबाट माटो लगेपछि त्यस्तो हो,
हजुर तल गेटसम्म
गेटसम्म नबोल्ने।
लगेन नलगी के गर्नु।
यिनीहरू भाइहरू स्कुल पढ्नेहरू हो नि?
स्कुल पढ्ने भयो।
स्कुल पढ्दै गर्ने, अलिकति बिहा भयो, विवाहित भयो भने चाहिँ यो गर्दैन, यो कन्या भन्छ कि केटाहरू।
यहीँको लोकल त होला नि होइन? ए कन्या केटाहरू,
जाडो भयो होला बिचरा।
कन्या केटाहरूलाई त भर्खर केटाहरूलाई जाडो हुन्न। आगो ताप्छन् न, यस्तो रापिलो आगो ताप्दो रहेछन्।
काम
यस्तो जाडोमा नि पानी चिसो छ अरे क्या यो फेरि।
प्लास्टिक दिनु त, प्लास्टिक एकजनाले
खुट्टा त यस्तो टिट्ठा
प्लास्टिक ब्याग चाहिँ रेडी पारेर आउनुहोस् है। ल ल ल ल ल ठिक छ, नबोलिकन जानु होला। सामान चाहिँ छुटाउनु चाहिँ नबिर्सनु होला है, फेरि छुट्यो भने त अनि
पछि नहेरेर होइन,
गाह्रो हुन्छ। सब्बर त हराउँछ, सब्बर त पाउनै गाह्रो। म जाडो भयो दादालाई, दादालाई जाडो भयो।
होइन
यसरी दुई लाइन भएर बस्दिनु त है। यहाँ केटा पुरुष र महिला भनेर चाहिँ छुट्याएको छैन, दुई लाइनसम्म चाहिँ गर्ने कोसिस गरेको।
छिटो हुने भयो।
चिनाको नाम नभए त कसलाई माग्दिनु।
ए चिनाको नाम भन्नु हो।
हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर ल ल ल यसरी दुई दुई लाइनमा आउनुहोस् र सजिलो हुन्छ है त।
दाइ के अरे उसको नाम भन्ने हो, राशिको नाम भन्ने र?
हजुर तपाईँको चिना राखेको हुन्छ नि त, अब बोलाउने नाम त धेरै हुन्छ, बाबाले छुट्टै नामले बोलाउने, मम्मीले छुट्टैले, त्यसो हुने भयो होइन। ठिकै छ, त्यहीँ बस्नु। 1 2 3 1 2 3 4 5। ल यता आउनु। वर हातमा परिसकेपछि चाहिँ बोल्दै नबोल्नुहोस् है,
गेट
नबोलिकन सर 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 sir गेटसम्म जाने, अनि मजाले खुलेर हाँस्दै मिठो यस्तो उमङ्ग बोकेर जानु।
अब तिमी त अब सिधै जाऊ है, पछिकै नफर्किकन जाने फेरि तलैसम्म तल यो वनको गेट पर्छ नि त, त्यसम्म नफर्किकन जाने,
जाडो भयो, साह्रो होइन। अहिले म यहाँ जाडो भयो।
दाइ दाइ, यो फेरि कति समयमा फिर्ता गर्न आउनुपर्छ?
एक वर्ष पछाडि, एक वर्ष
ए
अर्को जनै पूर्णिमामा
त्यो अर्को जनैपुर्णिमा भ्यायो भने त्यति बेला आउनु सक्यो।
हजुर।
कसैको अब कहिले त उसो हुन्छ नि त, विदेश यात्रातिर जान सक्यो, त्यो भयो भने चाहिँ आफ्नो मान्छेलाई पठायो भने भएन भने चाहिँ आफैले ल्याउनु टाइम लाग्यो भने पछि आएर राम्रोसँग भनेर फिर्ता गर्नु। मैले भरे मिलाएर अलिकति साइड
कसरी भन्ने हो, लाजै लाग्छ।
के लाग्नु लाग्ने मलाई थप्नु।
त्यो बुढाकै हुन्छ र अरू नै हुन्छ नि।
म माग्थेँ नि त्यो सपना। कति सपना छन् हेर्ने।
बुढी बुढी राम्रो परोस् भन्ने सपना हो।
यहाँ बोल्नै हुँदैन।
ए अँ त नि भन्ने।
यहाँ बोल्नु हुँदैन केटा, मलाई नबोला हेर अहिले फेरि म बोलिहाल्छु बोलाएपछि।
गेटसम्म अरे।
उही तल गेटसम्म हिँडिन्छ।
तल गेटदेखि यता पछि नफर्केर जाने अरे,
यताउति केही नगरी सुई सुई
सुई सुई गेटसम्म।
तिम्रो साथीलाई हेर्नु मन लाग्यो एकचोटि, पछि फर्केर मलाई।
ल जाऊ जाऊ खै।
ल छिटो गर्नुहोस्, छिटो प्लिज।
रातो उसमा कपडामा थप्नुपर्छ नि।
केही फरक पर्दैन, तपाईँको इच्छा हो। पोलिथिन छेउमा आउनुहोस्, बिचमा सेतो कपडा, रातो कपडा, पहेँलो कपडा, के भनेको छैन। कसैलाई त यस्तो कपडा मागेर पनि भन्दैन नि, अर्को उपदेश दिन है।
ओके, होइन मलाई घरबाट त्यही भनेको थिएँ।
त्यो हो भने त्यसो गर न, यसलाई दुई फोल्ड गर,
अस्मिता
पोलिथिनमा हाल क्या अनि सजिलो।
ओके ल त्यसलाई समाइदिनु
त्यो झ्याउ हुन्छ नि त्यो, यो पनि राम्रो हुन्छ नि।
ल्याएर आइदिए। म ब्याग नै लिन जान याद छ? म त त्यो जसै ल्याइदिए नबिर्सिकन।
नबोलिकन जानुहोस् है।
नबोली तल गएर पुरै।
यो यस्तो त पाइएन नि, पुरा धन्य मेरो आइडेन्टिटी कार्डै खतम। धन्य स्वयंसेवाबाट अस्वयंमा उठाइदियो, यहाँनिर
स्वयंसेवक भएपछि अनि मेरो सेवा गरिहाल्नु भएछ, बाँचाइदिनु भयो मलाई।
धन्यवाद भन्ने के देख्छ उता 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 भाइलाई भन्नु, एउटा भन्नु, नाम भन्नु, इच्छा भन्नु, अनि
अँ त्यही हो।
यो माटो यहीँ लिनुहुने हो?
हजुर यहाँबाट तपाईँको आफ्नै हो, तपाईँको आफ्नै हो। श्रीमानको नि श्रीमानको नाम भनेर उहाँको व्रत फिर्ता गरोस्, रानी माता रक्षा गर्नुहोस् भनेर। तपाईँको आफ्नै हो भने आफ्नै मेरो व्रत फिर्ता गरे भनेर भन्नु।
चाहिन्छ त्यो चराउने हो भने त थुप्रै चाहिन्छ, यसै मुकुर मुकुरलाई चराउँदै हिँडेको थियो हो।
सजिलो छ। नाम भनेर
कामेको यहाँ चराइरहन्छु। त्यहाँ बस है।
ल वर थाप्ने कोही हुनुहुन्छ? छिटो आउनुहोस्, छिटो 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 छिटो।
यो मन्दिर जाने प्रवेशद्वार। पूजा गरेर आएकोलाई यहाँ चाहिँ निःशुल्क जलपान हुँदो रहेछ कि। यो सिस्टम ठिक रहेछ कि यहाँ, होइन? ल यो पर्यटकहरूलाई कसरी भुलाउने भन्ने कुरा यो हो नि। ए पूजा सकेर मान्छेहरू फर्कियो अब। यही हो हाम्रो दैन्ड, सकियो, बाई बाई।